सम्पूर्णमा नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ कोल्मा बाखाकोट प्याराडाइज युट्युब च्यानल। आज म पुनः अर्को भिडियो लिएर तपाईहरुमाझ उपस्थित भएको छु। आज म तपाईहरुलाई कोल्मादेखि कोल्माकोट हुँदै राईपुरकोट सम्मको यात्रामा लिएर जाँदैछु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईहरु पनि यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला भन्दै भिडियो सुरु गर्न गइरहेको छु। आज म तपाईहरुलाई कोल्मादेखि कोल्माकोट, कोल्माकोट हुँदै राईपुरकोट सम्मको यात्रामा लिएर जाँदै कोल्माकोटदेखि राईपुरकोट सम्मको बाटोको अवस्था, यहाँबाट देखिने मनोरम दृश्यको अवलोकन गराउँदै लैजानेछु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो कस्तो बनेको छ मन परेमा लाइक गरिदिनु होला, सँगै आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गरिदिनु हुन अनुरोध गर्दै आगामी दिनहरूमा कोल्मा बाखाकोट सेरोफेरोका विभिन्न गतिविधिहरू, रमणीय स्थलहरू, यहाँका कला संस्कृतिहरू तपाईहरूमाझ प्रस्तुत गर्दै लैजानेछु। कस्ता भिडियोहरू बनाउँदा उपयुक्त होला कृपया कमेन्ट मार्फत राय सल्लाह सुझाव व्यक्त गरिदिनु हुन अनुरोध गर्दै आजको यात्रातर्फ अगाडि बढाउन चाहन्छु। यात्राको सुरुमा हामीलाई कोल्मामा कोल्माका आमा समूहद्वारा फुलमाला अबिरका साथ न्यानो सत्कारद्वारा स्वागत गर्नुभयो र स्थानीय कला संस्कृति झल्कने झोरा नाच प्रस्तुत गर्दै गुरुङ संस्कृति अनुसार स्वागत गर्नुभयो र स्थानीय स्तरका खानाका परिकारहरू पस्कँदै स्वागत गर्नुभयो। र केही समयको बसाइपछि बढ्यौँ हाम्रो यात्रातर्फ कोल्माकोटदेखि राईपुरकोटसम्म।
अहिले हामी चाहिँ कोल्माकोटमा आइपुगेका छौँ। यो पुतली बजार नगरपालिका वडा नम्बर 9 स्याङ्जामा अवस्थित एकदमै एकदमै रमणीय ठाउँ रहेको छ। यो कोल्मा गाउँ घामले केही देखिएन। कोल्माकोट नयाँ भवन बनेको रहेछ। कोट कोल्माकोटको नयाँ कोट मन्दिर पुनर्निर्माण गरिएको रहेछ। यो चाहिँ यो कोल्मा गाउँ है, कोल्मा गाउँ। यतैबाट होला दाइ बाटो। कोट नयाँ बन्ने रहेछ अहिले। म यता पूर्वतिरबाट सरस्वती देखाउने प्रयास गर्छु है। यहाँबाट दुलेगौडा बजार राम्रै देखिँदो रहेछ। त्यसपछि यो पारीको डाँडा राईपुरकोट, पारी ढोर फिरफिरे लामा गाउँ, घरेडी, अनि यहाँ तल आएपछि काल्खु, तल्लो काल्खु, माथिल्लो काल्खु, यता नाम्चे, पारी भारकोट, मोहरिया, कलैचे बड्डाडा र त्यसपछि उत्तरतिर यहाँबाट आज हिमाल अलिक खुलेको रहेनछ, हिमाल देख्न सकिन्थ्यो, आज अलिक खुलेको छैन। त्यसपछि यो दक्षिणतिरतर्फ तल सालडाँडा, पारी चिसपानी माथिको डाँडा, त्यो गिरेकोटको डाँडा, अनि तल पोरस्टे, चिटडाँडा, पश्चिमतिर आएपछि त्यो राङभाङको डाँडा, स्टार्टिङ पोइन्ट राङभाङ, भैँसेगौडा, चिरुवा, ज्यामिरे, काउले हुँदै यता साउने पानी, यो कोल्मा भइहाल्यो। म अलि छेकियो, बाघको डाँडा पनि देखिन्थ्यो, तर देख्न सकिएन यो घाम एन्टी लाइटले। यो कोल्मा यो चाहिँ कोल्माकोट। अबको हाम्रो यात्रा यो कोल्माकोटबाट यो तल तल हुँदै माथि राईपुरकोट हुँदै
ठुलो चियान आलेथुम हुँदै राईपुर बिसाउनेसम्म जाने।
अझ योजना रहेको छ। निरन्तर अपडेट दिने प्रयास गरिराख्नेछु।
रोप्ने आदि गरी यहाँ साइकल ल्याउनु हुन्न, त्यो चाहिँ नियमै नै बनाउँछ क्या। हेर्नुहोस्, झन्डै झन्डै तपाईँ 15-20 मिनट चाहिँ तपाईँको हिँड्नुपर्ने क्या। मान्छे चाहिँ उसले पनि बोकेर ल्याउनु पाओस् न, हिँड्न नसक्नेलाई बोकेर त्यसले काम पाउँछ क्या, त्यसो गरेर हुन्छ। तपाईँको त्यो मुक्तिनाथमा होइन, त्यसको विभिन्न खालको फुलहरू, विभिन्न खालको यहाँ चाहिँ यसलाई चाहिँ यो नक्सा बनाएको पुरै त्यो तपाईँको चाहिँ त्यो पञ्चकोट नि बागलुङको, अनि त्यसपछि त्यहाँबाट गिरिकोटको डाँडो भन्नुहोस्, त्यो बुढाकोटको डाँडो भन्नुहोस्, अनि त्यसपछि चाहिँ त्यो देउपुजे ढुङ्गा छ कि यतातिर तपाईँको माधवकोटको उसमा के बानेश्वर तपाईँको तलसम्म खसेको छहरा छ कि यस्तो ढुङ्गाबाट अग्ला तपाईँको छरिदिन्छ, कस्तो मजाको छ यो त।
अग्लो छ।
त्यस कारण यो सबै मैले कोरेको छु कि त्यो कोरेर एउटा चाहिँ तयारी गरिरहेको छु, कापीमा कोर्दै राखेको छु क्या त्यो। त्यस कारणले चाहिँ अब त्यो म त यो पुरै त बाइपट्टि हिँडेको छु नि म त, त्यस कारणले सबै हिँडेको हुनाले अब त्यो यो कन्सेप्ट चाहिँ एउटा खाले हालेको हुनाले त्यसपछि कतिवटा विद्यालयहरू हुन्छ, कतिवटा स्वास्थ्य चौकी हुन्छ, कतिवटा तपाईँको यहाँ होमस्टेहरू हुन्छन्, कतिवटा तपाईँको यहाँ मैले हेर्नु म बुढो भइहाल्यो, सागाहरू यता हुने चाहिँ सकिनँ, त्यस्तो भन्यो क्या।
यो गुरुङ समुदायगणको समाधिस्थल होइन?
यो चाहिँ मेरो तल जेठा बा र जेठी आमा हो क्या फेरि।
ए
आसबहादुर मास्टर भन्ने हुनुहुन्थ्यो नि, उहाँ र उहाँको श्रीमतीको।
हजुर, यो चाहिँ सबै पुरानो चियानहरू एउटा पार्कको रूपमा विकास गर्नुपर्ने देखियो। यस सम्भावना बोकेको ठाउँ चाहिँ लाग्यो।
ल भोलि बिहानैबाट मुभ हुने हो नि त अनि सँगै। भोलि बिहानबाट सँगै मुभ हुने।
फोटो सेसन नै हुँदैछ है। तल काल्खु गाउँ देखिने गरेर यो पारी राईपुरकोट।
हाम्रो टोली आज यताबाट जानुपर्ने हो है, म्युजियम भएर कि।
हस् त, फेरि पनि नमस्ते भन्दै हजुरहरूले आफ्नो अमूल्य समय छुट्याएर यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद भन्दै कोल्मादेखि कोल्माकोट हुँदै राईपुरकोटसम्मको यात्रा तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। सँगै छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला भन्दै आजको निम्ति यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।